पूर्व राजा ज्ञानेन्द्र शाहलाई जब कसैले चुनाव लडेर आउनुहोस्, नेता बनेर आउनुहोस् भन्दाखेरि राजावादीहरूलाई त्यो कुरा मन पर्दैन। तर राजावादीज्यूहरू, तपाईहरूले एउटा कुरा याद गर्नुहोस्, कसैले चुनाव लड्न नजानु अथवा त्यो दरबार छोडेर चाहिँ म जनताको घरमा भोट माग्न जान्छु अथवा जनताको अनुमोदन लिन जान्छु भनेर स्वीकार नगर्नु भनेको त्यो जनता जो सर्वसाधारण छ र जो राजदरबारमा छ तिनीहरू बीचको दूरी कहिले पनि नघट्नु हो। जब दरबार छोडेर ऊ जनताको घरमा जाँदै जाँदैन त उसलाई जनताको दुःखहरू कसरी थाहा हुन्छ, चुनौतीहरू कसरी थाहा हुन्छ, समस्याहरू कसरी थाहा हुन्छ? ऊ त दरबारमा आफ्नो मोज मस्तीमा ऐसो आराममा दुई चारवटा पत्नी ल्याएर, कोही बाहिरिया ल्याएर, कोही भित्रिया ल्याएर, कोही ल्याइते कोही ब्याइते ल्याएर ऊ त बसिराखेको हुन्छ मोजमा। जनताको दुःख त उसलाई थाहा हुने भएन, अनि त्यहाँ समस्या हुँदैन भनेको। तर लोकतन्त्रमा जो जति पनि नेताहरू छन् उनीहरू हरेक चुनावमा जनताको घरमा गएर त्यहाँ बसेर उनीहरूको समस्या बुझेर, उनीहरूको चुनौतीहरू बुझेर के कति समस्याहरू छ त्यसको समाधान कसरी हुन सक्छ भन्ने हल दिएर, समाधान दिएर, अनुमोदन लिएर उहाँहरू आउनुभएको हो नि त। अनि त्यो गर्न पूर्व राजालाई किन लाज? तर एउटा कुरा म सोच्ने गर्दछु अक्सर, यदि पूर्व राजा जनताको घरमा समस्याहरू बुझ्न जाने हो भने खासमा ऊ राजा रहन चाहँदैनन्, होइन? जब बुद्धलाई बाहिरी संसारबाट एकदम अलग गराएर राखिएको थियो राजपरिवारद्वारा भगवान बुद्धलाई, केही गरी उहाँले जनताको दुःख देख्नुभयो, कोही बुढो मान्छेलाई देख्नुभयो, कोही रोगीलाई देख्नुभयो, किन यस्तो हुन्छ भनेर उहाँमा वैराग पलाएर दरबार त्यागेर उहाँले छोडेर हिँड्नुभयो। तर राजदरबार बुद्धदेखि डराउँछ, भगवान बुद्धदेखि। किन? उनले पनि दरबार छोड्नु नपरोस्, एउटा दरबार छोडे पनि अर्को दरबारमै बस्नुपर्ने हुन्छ, राजदरबारलाई त्यो प्रकारले डराउँछ। त भगवान बुद्धको शान्तिको मार्ग नै नेपालको लागि अग्रगामी हो, नेपालको उन्नतिको बाटोको पथ प्रदर्शक हो। यति कुरालाई हामीले स्वीकार गर्नको लागि ढिला गर्नु हुँदैन। यो मेरो सबै राजावादीहरूको लागि आग्रह हो। जय श्री राधे।